This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 4. खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by Citizen Life Insurance. उपचार खर्च सिटिजन लाइफले गर्छ। Dabur Honey, choose world's number 1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited, in association with KNP Japan. जापानको सर्वोत्कृष्ट healthy home paints. Strength partner Shivam Cement, शुभारम्भ शिवमसँग। Education and visa services partner Meds International. Achieve results with Meds. Trust the experience. Healthy skin care partner Himalaya, purifying neem face wash. Driven by Hero. Home appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner Celpay, Sabai Sadai. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy.
म उभिएको कोहलपुरको यो सडकले वर्णन गरिरहेको छ पश्चिम नेपालमा विकासको रफ्तार। नेपाल आइडल सिजन 4 को अडिसन नेपालगञ्जमा हुनु अनि मुबारक बिरयानी कर्नरको बिरयानी नखानु, यो त घोर अपराध हो। Let's go, आउनुहोस्। अस्सलाम वालेकुम। कैसे जनाब? वाह, दिखाइए एक बार शक्ल इसकी।
नेपालगञ्ज पुग्न मात्र पर्छ, हाम्रा एङ्कर आसिफ शाह नवाब आसिफ शाहमा परिणत भइहाल्छन्। अब नवाब भइसकेपछि बिरयानी त खानै पर्यो। यता रेशमा पनि के कम, त्रिभुवन चोक वरपर उपलब्ध अनेकौं स्वादका पसलहरूमा जे जे भेटिन् सबै चाखिन्। हुन पनि यो सहरको विशेषता नै हो, जहाँ हर प्रकारका स्वादका पारखीहरू सन्तुष्ट हुन सक्दछन्। अन्त्यमा डेजर्ट कसरी छोड्न सकिन्छ, लिनै पर्यो। र डेजर्ट थियो चिर परिचित राबडी। बिरयानी र राबडीको स्वादपछि अब पालो विभिन्न आवाजहरूको स्वाद लिने, जुन आज एक दिनका लागि मात्र उपलब्ध छ, त्यो पनि एउटा मात्र स्थानमा, होटल स्टारलाइट, जहाँ प्रतिस्पर्धीहरू आआफ्ना आवाजका स्वादसहित जजहरू सामु उपस्थित हुन तयार भइसकेका छन्। तर यता जजहरू भने केही वार्मअप गर्दैछन्।
गजब छ यारहरू। म तिमीलाई तल खोजिरहेको थिएँ।
हामी पनि तपाईँलाई कुरिरहेको थियौँ सर, तर कन्टेस्टेन्ट्सहरू पनि भरिन थाले अनि हामी यसो माथि आइदिएको नि।
न भेरी गुड, भेरी गुड। अब उनीहरूलाई पनि बोलाउने नि होइन र हामीले?
सुरु गरौँ त बोलाउनको लागि। नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम सुभाष सिंह।
कताबाट सुभाषजी तपाईँ?
म धनगढीबाट, अनि प्रोफेसनल्ली म सिभिल इन्जिनियर हो। अहिले भैरुङ भन्ने ठाउँमा छु।
हस्पिटल बनाइरहेको छु।
तयारी कस्तो छ?
आफ्नो तर्फबाट 100% कोसिस गरेको छु।
हस्, हामी शुभकामना भन्दै तपाईँलाई गीत सुनाउनको लागि अनुरोध गर्छौँ।
म भजनबाटै सुरु गर्छु, त्यसपछि म
हुन्छ हुन्छ, भजन गाउनुहोस्।
हस्।
नीलमेघ श्यामला घनश्याम सुन्दरा मुरलीधरा मनमोहना सत्य साई सुन्दरा जगत्कारणा परिपूर्णा हे साई सुन्दरा।
कैलालीको मान्छे अलिअलि देउडा त गाउन आउँछ नि होला, सुनिदिउँ न त एउटा।
पैया गुडान लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। Thanks.
Bhojraj भाटले गाउनुभएको होइन यो गीत?
हजुर हजुर
है, निकै नै राम्रो छ। म चाहिँ तपाईँलाई एउटा मौका दिन चाहन्छु मेरो तर्फबाट।
हजुर।
तपाईँलाई वेलकमै भन्छु, आउनुहोस्।
नमस्ते।
नमस्ते, यहाँको शुभ नाम?
म अर्जुन पुन मगर, नेपालगञ्ज बाँके कोलपुर सम्झना चोकबाट। सङ्गीत जीवन हो, सङ्गीत छ हामी छौँ, हामी छौँ सङ्गीत छ। बुवा दादा बाहिर जबको लागि बाहिर हुनुहुन्छ, मम्मी हाउसवाइफ। जीवन एउटा सङ्घर्ष हो। सङ्घर्ष गरेपछि जिन्दगी राम्रो बन्न धेरै समय पनि लाग्दैन र बिना सङ्घर्षको जिन्दगी पनि जिन्दगी होइन। खेती किसानी गरेर आफूलाई खाइभरि उब्जाउने त्यही हो। भेडा बाख्रा छ। सङ्गीत के हो मलाई केही पनि थाहा थिएन। त्यतिखेरदेखि अङ्कलले मलाई बाबु त केही गर्न सक्छ सङ्गीतमा, तेरो भोकल राम्रो छ, तँभित्र केही सम्भावना छ भनेर उहाँले म गाउन नसक्ने मान्छे आज हजारजना मान्छेको अगाडि उभिएर गाउन सक्ने बनाउनु भयो। नेपाल आइडल मात्रै यस्तो एउटा प्लेटफर्म हो जसले जिरो लेभलको मान्छेलाई हिरो लेभलमा पुर्याइरहेको छ अहिलेसम्म र पुर्याउँछ पनि।
सुनाउनुहोस्।
मैले पुण्य मन पराए या पाप मन पराए, मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
तपाईँको आवाज कस्तो गरुङ्गो रहेछ कि?
गजब छ।
Thank you sir, thank you so much.
पहिल्यैदेखि गाउनुहुन्छ या के छ?
हजुर, म्युजिकमा त्यति सिक्न त पाएको छैन, तर स्ट्रगल, आफ्नो सेल्फ स्ट्रगल चाहिँ बच्चैदेखि गर्दै आएको।
म त तपाईँलाई बोलाउँछु अर्को राउन्डको लागि
Thank you sir, thank you so much.
3S बोलायो।
है।
Thank you.
मेरो नाम सङ्गीत पौडेल, म चाहिँ बुटोलबाट।
तपाईँको त नाममै सङ्गीत रहेछ। आज हाम्रो लागि कुन गीत गाउँदै हुनुहुन्छ?
छुँदैन तिम्रो मायाले प्रयास गर्छु ल।
हस्।
छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभए सम्म मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट पनि अझै नपिन्छ, झन्झन मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। Thank you.
घरमा बुवा आमालाई के उहाँहरूलाई रुचि छ सङ्गीतमा कि के कारणले तपाईँको नाम सङ्गीत भएको केही भन्नुभयो होला नि त?
बाबा मम्मीलाई चाहिँ एकदमै सङ्गीतमा रुचि छ, अनि सानै सानैबाट सङ्गीत सङ्गीत नै नाम राखिदिनु भयो, अनि संजोगवश गाना।
तपाईँलाई पनि सङ्गीतले तान्यो जे होस्।
हजुर हजुर,
अब नाम सङ्गीत भएर नगाउनु भएको भए त उहाँ पनि जुन गोरुको सिङ छैन हुनुहुन्थ्यो नि त फेरि। सुगम सर,
म त सङ्गीत भाइलाई यस भन्छु है।
thank you sir.
A
अनि यस भन्छु 3S 3 3S।
congratulations.
मेरो नाम चाहिँ सुमन बस्नेत हो। घर चाहिँ मेरो कञ्चनपुर महेन्द्रनगर दोधरा चाँदनी। सानैदेखि म्युजिकमा एकदमै इन्ट्रेस्ट थियो। गीतहरू गाउँदै स्कुल कलेजहरूमा गाउँदै हिँडेको थिएँ। सबैले राम्रो छ भनेर भनिदिनुहुन्थ्यो। मैले नेपाल आर्मी जोइन गरेँ र आशा थियो नेपाल आर्मीमा मैले म्युजिकमै राम्रो गर्छु भन्ने चाहिँ, तर मैले त्यहाँबाट ब्यान्ड गुल्ममा जानको लागि धेरै कोसिस गर्दा पनि म जान पाइनँ। त्यो कारण मैले आर्मी छोड्नु पर्यो। म एउटा सिपाही थिएँ, छु र सदैव सिपाही नै रहिरहनेछु। अब म्युजिकमै गर्छु, म्युजिकमै मर्छु, अगाडि बढ्दै जानेछु।
कता थियो पोस्टिङ तपाईँको?
मेरो नारायणहिटी ब्यारेक सर, काठमाडौँ।
ए भित्र भित्र हुनुहुन्थ्यो भनेपछि सङ्ग्रहालय भनौँ न।
हजुर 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 सर।
तपाईँको त्यहाँ पुरा नभएको इच्छा यहाँ तपाईँ आज मस्त पोख्नुहोस्।
सुवाकै रिसाउँछै खाली ल्याइदिउलो स्वयम्वर माला, अतभरिलाई हिटाली सुनै सुनका बाला, मेरो मन त तेरो भइगयो,
भाइ अब अलि अर्कै एउटा गीत गाउनुहोस् न।
मेरो नभन मेरो माया लाग्छ भने नबोलाऊ भेट्न सुनसानमा।
सुमनजी, तपाईँलाई यो गीत कुन स्केलबाट छ थाहा छ तपाईँलाई?
E minor.
म तपाईँलाई स्केल दिँदैछु, त्यो एकचोटि पक्रिनुहोस् अनि त्यसमा ट्राई गर्नु है त।
हस्।
इफ तपाईँ स्केलमा बस्न सक्नुभयो भने हेरौँ है। नभन,
नभन मेरो माया लाग्छ भने नबोलाऊ भेट्न सुनसानमा, मायाको कुरा अनि भेटघाट बेकार हो।
सोहन भाइ, तपाईँले प्रयास गर्नुभयो तर पुगेन।
एउटा के छ भने तपाईँ कन्फ्युज हुनुहुन्छ।
अहिले नै हामीले तपाईँलाई सेलेक्ट गरिहाल्न सक्ने चाहिँ सक्दैनौँ, हामी अलिकति समर्थ छैनौँ।
तपाईँ प्र्याक्टिस गर्दै गर्नुहोला। शुभकामना।
नमस्कार गरेको छु हामी।
नमस्कार।
हाम्रो टाङ्गा छ बाहर, जाने हो घुम्न।
रुपेडियासम्म
हाँ, त्यो हाम्रो जो टाङ्गा छ नि, हौ आवाज गर्छ टक टिक टक टिक टक टिक। हामी सुनेछ कि यहाँ टिक टक टिक टक टिक टकवाला रेशम छ। ऊ कहाँ छ?
आज त हामी पनि देखेको छैन।
उसँग हामी छ नि थोडा
टिक टक टिक टक टिक टक।
टिकटक टिकटक, किनकि हाम्रो टाङ्गा छ टक टिक, ऊ छ टिकटक, एकदम मिल्छ हाम्रो कुरो।
टिक टाक
रेशमलाई भनिदिनुहोस् कि उहाँको टिकटक र हाम्रो टक टिक बहुत राम्रो केमिस्ट्री हुन सक्छ।
टिक टक टिक।
अखिया तोहर हिरनी समान बा, ओ कहल मानौ हमार।
ओ कहल मानो।
अरे बाफ रे बाप, तर तपाईँको होइन, अखिया त अरूको रेस।
जजहरू राम्रो कलाकारको खोजीमा, प्रतिस्पर्धीहरू राम्रो कलाकार बन्ने तयारीमा, तर वास्तविक रूपमा कसले आफूलाई राम्रो बनाएको रहेछ थाहा पाउन अब धेरै कुर्नुपर्ने छैन।
नमस्कार, पुरा परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम नेहा चौधरी हो। म चाहिँ बेलौरी कञ्चनपुरदेखि आएको हुँ।
हामीलाई के सुनाउनुहुन्छ त आज?
साँझको बेला हुने।
गाउनुहोस्।
साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला।
तपाईँले हेरेर कस्तो खुसी लाग्यो, हेरिराख्नु जस्तो तपाईँले गाउँदाखेरि, तर हेरिराख्नु जस्तो मात्रै भयो, सुनिरहँ जस्तो चाहिँ अलिकति भएन।
जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिम्रो साथ रहिरहूला।
तपाईँको आवाजमा छनक छ, तर अझै तपाईँले आफूलाई पलिस गर्न बाँकी छ।
जजहरू सामु प्रस्तुत हुँदा परिणाम कस्तो हुने हो भन्ने चिन्तामा यो जमात अहिले देखिन्न। कमसेकम गीतको रमाइलोले त यस्तै सङ्केत गर्दैछ।
नमस्ते।
मेरो नाम करिश्मा पोखरेल, म यहीँ नेपालगञ्जबाटै।
ओहो, म सुगम पोखरेल, तपाईँ करिश्मा पोखरेल।
तल सबैले भनिरहनु भएको थियो तिमी सुगम पोखरेल सरको बहिनी हो गरिरहनु थियो।
है है, त्यसो भनेपछि त तपाईँ पोखरेल पर्नु बहिनी नै पर्नुभयो।
हो, राम्रो भएछ त।
राम्रो गाउनु छ है त।
हस्,
के सुनाउनुहुन्छ?
स्केल दिनुहुन्छ एप सर? Oh no no माया तिमीले कहिले गरे जस्तो मलाई लाग्दैन, खालि दोष दिँदै आयो मलाई, किन हो कहिले बुझिन, जस्तो आफू थियो पनि हामी माझ सँगै हुन्छु म भन्थ्यौ पनि।
जेस्चर्सहरू पनि तपाईँको ठ्याक्क सबिन राई स्टाइलकै अलिकति हुन्छ नि, उहाँले गाउँदाखेरि पुरा फिल गरेर हुन्छ नि। तपाईँलाई आफूले कस्तो गाए जस्तो लाग्छ भन्नु त?
आफूले इन्जोय गरेँ।
मेरो तर्फबाट चाहिँ यो पालि तपाईँको लागि धेरै धेरै माया छ, तर गोल्डन कार्ड चाहिँ छैन ल।
Hi everyone. So as usual हाम्रो भोटिङ पार्टनर सेल्पेले उहाँहरूलाई क्विज कन्टेस्ट खेलाउँदै हुनुहुन्छ। हजुर सोध्छु है त, नेपाल आइडल सिजन 4 को जजेसको नाम हजुरलाई थाहा छ?
सुगम पोखरेल, शम्भुजित बास्कोटा र सुबानी मोक्तान।
वाउ, सेल्पेज्यू।
त्यो कपडा भिजेर पानीमा चप्किन लागेको छैन।
टाँसिरहेको छैन?
हजुर।
के यसो गर्दा हुन्छ? यो पछाडि भिजा छ कि छैन?
पछाडि देखिन्न होला त।
होइन, देखिन्छ। तपाईँ टी सर्ट नै अगाडिको पछाडि, पछाडिको अगाडि लगाइदिनुहोस् न।
नमस्ते, मेरो नाम बसन्त सुनार।
बसन्तजी, कहाँबाट तपाईँ?
म बाजुरा कोल्टेदेखि हो।
हुन्छ, सुरु गरौँ।
फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा यो मनलाई कसरी सम्हालुमा, नपी बेहोस बेहोस भए म, कहिले नछुट्ने नशा भनौँ कि फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मन कि मायालु भनौँ, तिमीलाई म के भनौँ।
बोलाइ है, ठिक छ, ठिक छ, बोलाइ। वाह वाह, यस।
तपाईँलाई कस्तो लागिरहेछ, कस्तो गाउनुभयो तपाईँले? हामीले तपाईँलाई छान्छौँ कि छान्दैनौँ होला?
सायद यस भन्नु होला जस्तो फिल भइरहेछ।
तर हामी अलिकति तपाईँलाई यसपालि आउनुहोस्,
काफल खाने कुइया मर्योला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले।
आफ्नो परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम विशाल कुँवर, म चाहिँ अछाम जिल्लाबाट। म सानैबाट गाउँथेँ, सङ्गीतमा एकदमै रुचि छ। म चाहिँ सानैदेखि गाउँमा हुर्किएको भएको कारणले मलाई गाउँ चाहिँ एकदमै राम्रो लाग्छ। गाउँको सुन्दर डाँडाकाँडामा घुम्न मन लाग्छ।
सबै कुरा ठिक चलिरहेको थियो। मेरो जीवनमा एउटा नराम्रो घटना घट्यो। मैले आमा गुमाउनु पर्यो। आमा बित्नु भएको 2 वर्ष हुन लाग्यो। उहाँ चाहिँ क्यान्सरले बित्नु भएको हो। मेरो मम्मी जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, उहाँको आशीर्वाद जहिले पनि म माथि हुनेछ। मलाई नेपाल आइडल चाहिँ एकदमै राम्रो लाग्थ्यो। म पहिल्यैदेखि नै हेर्थेँ नियमित रूपले, अनि नेपाल आइडलमा जाने सपना थियो मेरो, आज पुरा भएको छ। नर्भस छु, अलिकति कन्फिडेन्ट पनि छ। गोल्डन माइक त जसरी पनि ल्याउने हो।
आज हामीलाई के सुनाउनुहुन्छ?
चाहेको होइन तिमीलाई, तिमीलाई चाहन्थे जुनी जुनी बढीलाई।
अर्को एउटा कुनै सुनाउनु त फेरि।
कर्णालीका भेला कालीको लड्काना माछो, कर्णालीका भेला मेरा खेल्न्या खेलाको आयो बिरानो मान्छे, मेरा खेल्न्या खेला।
तपाईँको आवाजमा पावर छ, नो डाउट।
म चाहिँ एक लेभल माथिसम्म लाने हो कि भन्ने पक्षमा छु।
बोलाइदियो।
अबको यात्रा झन् कठिन छ। नमस्ते, ऊ त्यहाँनिर उभिएर के सुनाउनुहुन्छ आज?
आज
ए ल, हामीले भनिदिनु पर्ने हो तपाईँलाई।
पारसजी, तपाईँले चाहिँ यसो गर्दा हामी के गर्ने, हामी के सुन्ने?
एउटा गीत सुनाइदिनुहोस् न त।
गोरी सुन रे, गोरी सुन रे, तिमी कहाँ म कहाँ, तिमी आउने आशामा, भन म कसरी बाँचु रे, भन म कसरी बाँचु रे। गोरी सुन रे, गोरी सुन रे।
अर्को गाई, अर्को दिइहाल्नुहोस् न एउटा।
सङ्गी
आमामामा, वाह।
गाउनु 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 न।
सङ्गी डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य
भाइ भाइ,
हामीले नर्मली गाउँदा केही गर्नु पर्यो भने हात सात यस्तो प्राय धेरैले गर्छ, तपाईँको यो टाइपको रहेछ कि यो त यो गजब लाग्यो। होइन, त्यसरी गाउनुहोस्, तपाईँलाई सजिलो हुन्छ भने।
होइन होइन, ठिक छ, त्यो कम्मरमा हात राखेर गर्नु पनि ठिकै छ।
हामीले अब अर्को एउटा कुनै अलि मजाको सुनाउनु त ल।
घुम्तीमा
आहा,
नआऊ है,
ओ दरो,
घुम्तीमा नआऊ है।
तपाईँ आउँदाखेरि घुम्टीको बाटो आउनु भएको थियो कि सिधै आउनु भएको थियो? घुम्टी थियो।
यस्तो घुम्दै गएको
घुम्तीमा नआऊ है, फेरि एकचोटि गाउनु न।
घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है। भयो सर।
ठुला ठुला महल होइन, सम्झनाको सारङ्गी हो।
मेरो तर्फबाट चाहिँ नो छ।
नसुने झैँ गरी मेरो कुराहरू आज फेरि।
छनौटमा नपर्नेहरू नेपालगञ्जमा पनि थुप्रै फेला परे। जजहरूले कसैलाई सुझाव दिँदै त कसैलाई नेक्स्ट टाइम भन्दै बिदा गर्नु बाहेक उपाय थिएन।
नेक्स्ट सिजन तपाईँलाई भेटौँला।
नमस्ते सर,
नमस्कार, कहाँबाट आउनुभयो?
म सुदूरपश्चिम अछामदेखि सर।
के सुनाउनुहुन्छ आज हामीलाई?
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा, हामी भयौँ बेघर बार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ।
वाह,
आशिषजी, अर्को कुनै गीत गाइदिन सक्नुहुन्छ हाम्रो लागि?
हजुर, हस् हुन्छ।
हस्, हुन्छ।
जिन्दगीलाई जित होइन हारले स्वागत गरी हिँड्दछेउ, फुल होइन आँसुका मोती छरी।
स्वागत गर्यो।
तपाईँ यताउता हेर्दै गाउँदै हुनुहुन्छ कि एकदम मलाई मात्रै टक्क हेरेर गाउन सक्नुहुन्छ?
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, ओ आफ्नै सम्झी परेली छुन्छौ भने तिमी।
ओहो, सुनिहाल्छु नि। ओहो, भयो आशिषजी, thank you.
भन्छु आज मनका।
म त रातो भयो त हौ, मेकअप बनाउनु पर्ला जस्तो छ।
बाफ्रे, तपाईँको आशिषजी, तपाईँको हाँसो नि कृष्णजीको हाँसो जस्तो छ है, मोहनी रूप छ।
तपाईँ मिठो हाँसो रहेछ तपाईँको, तर आवाजमा तपाईँको क्या रोदन छ। तपाईँको आवाजले त्यो हुन्छ नि सिधा टक्कै मुटुमा छुने टाइपको छ क्या।
तपाईँ यहाँ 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 छ,
तपाईँ पहिल्यैदेखि गाउनुहुन्थ्यो? अलिकति परिवारको बारेमा भन्नु न हामीलाई।
मम्मी हुनुहुन्छ?
के गर्नुहुन्छ?
मम्मी घरेसी काममै।
ए
बुवा नि बुवा तपाईँको।
बुवा चाहिँ हुनुहुन्न।
ए दुःख लाग्यो।
हजुर, म जस्तो प्रत्येक छोराहरूको लाइफमा बुवा हिरो भन्छन्। मैले देख्न नपाए पनि हुन्छ नि, अब आफूले सँगै एउटा साथ, एउटा उहाँहरूको काखमा बस्न नपाए पनि मेरो लागि अलवेज हिरो उहाँ चाहिँ है। उहाँको एउटा यादमै भए पनि केही हौसला बढ्छ, केही आफूमा ए म यो गर्नुपर्छ एउटा तागत आउँछ। कस्तो हुन्छ भने आमा बुवा मध्ये एउटा एउटा नभएपछि पक्कै एकदम यसले चाहिँ दुःखै पाएको होला, यसले चाहिँ केही गर्नै नसकेको होला, कठै यसलाई चाहिँ हुन्छ अप्ठ्यारै होला भन्ने टाइपको लाग्छ। र मलाई चाहिँ सब कुरा एभ्रिथिङ पुगेको छ सर, मलाई नपुगेको केही छैन अहिलेसम्म। मेरो एभ्रिथिङ मेरो मम्मी हुनुहुन्छ।
अवश्य पनि आमा धरती हुन् भने बुबा आकाश, तर आशिष महरकी आमा त उनका लागि पुरै ब्रह्माण्ड हुन्।
एउटा भन्छन् हाम्रो पुर्खाहरूले हामीलाई माथिबाट हेरेको हुन्छन् भन्नुहुन्छ। म पनि मान्छु त्यो कुरालाई, होस् या नहोस् मेरो आत्माले मान्छ। आज खुसी हुनुहुन्छ होला त्यति चाहन्छु।
जिउन सिक्दैछु म यसै गरी, आमाको काख, पिताको हात अनि पितृको आशीर्वाद भाग्यमानीले मात्र पाउँछ। ए बा भनेको याद आउँछ, बुवा ती कुरा याद आउँछ, बुवा आँखा यो
यहाँ अर्को सन्दर्भ पनि उल्लेख गर्दैछौँ।
हजुरको याद आउँछ, हजुरको याद
पृष्ठभूमिमा बज्दै गरेको यो गीत सुगम पोखरेलले आफ्ना बुबाका लागि तयार गरेका थिए।
कडा मिजाजदेखि
बुबाले आफ्ना लागि गीत तयार भएको समाचारसम्म त थाहा पाउनुभयो।
फेरि एकछिनमा पेटमा उफ्री उफ्री खेल्न
यता सुगम भने गीतको भिडियो तयार भएपछि बुबालाई देखाउने तयारी गर्दै थिए, तर त्यो अवसर जुर्न सकेन। भिडियो बन्न अघि नै सुगमका बुबा एकनाथ पोखरेलज्यूले संसार छाडिसक्नु भएको थियो।
ती क्षण याद आउँछ, बुवा
श्रद्धेय एकनाथ पोखरेलज्यूलाई नेपाल आइडल टिम कोटी कोटी सम्झना अर्पण गर्दछ।
हजुरको याद आउँछ, हजुरको याद आउँछ। पितृदेवो भव, पितृदेवो भव।
Welcome back. Sambhujit Baskota, एउटा यस्तो नाम जुन नलिकन नेपाली सङ्गीतको इतिहास पूर्ण हुनै सक्दैन।
ए सङ्गीता, हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो, हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो, जति जति जन्म हुन्छ त्यति त्यति तिमी मेरो, जति जति जन्म हुन्छ त्यति त्यति तिमी मेरो। ए सङ्गीता, ए सङ्गीता, ए सङ्गीता, ओ सङ्गीता, लाइदेऊ लाइदेऊ माया लाइदेऊ। ए सङ्गीता, जुग जुग बित्ने माया लाइदेऊ। ए सङ्गीता, ए सङ्गीता, ए सङ्गीता, ए सङ्गीता, ए सङ्गीता।
शम्भुजित बास्कोटा।
नेपाल आइडलमा हामी नेपाली हुनुपर्छ, नेपाल हुनुपर्छ।
नेपाली गीत सङ्गीतमा शम्भुजित बास्कोटाको सक्रियता 50 वर्ष पुगिसकेको छ, जुन आफैमा एउटा कीर्तिमान हो। पहिलो गीत यो कान्छी छोडेर जान्छी म जस्तो सोझालाई त्यति बेलै लोकप्रिय भएपछि सङ्गीत नै उनको कर्म बन्यो। उनकै सङ्गीतमा आधुनिक नेपाली गीतका अनेकौं स्वरहरू स्थापित भए।
म जहिले पनि नयाँ प्रतिभालाई परख्ने व्यक्तिमा चिनिन्छु पनि।
2046 सालमा नेपाली सिने सङ्गीतमा प्रवेश गरेपछि उनले पछाडि फर्केर हेर्नु परेन।
हाम्रो नेपाल आइडलबाट आएका प्रतिभाहरूलाई विश्वमा लाँदाखेरि नेपाल आइडल भनेर चिनाउँदाखेरि हामीलाई पनि गर्व महसुस होस्।
विभिन्न विधाका 2000 भन्दा बढी गीतमा वरिष्ठदेखि कनिष्ठ, स्वदेशीदेखि विदेशी गायक गायिकाहरूले शम्भुजित बास्कोटाको सङ्गीतमा आफ्नो आवाज सजाइसकेका छन्।
यस्तो सिङ्गर पनि आओस् जो सिङ्गरले शास्त्रीयतालाई छोएर होस्, अत्याधुनिक सङ्गीतलाई छोएर होस्, सबैलाई चाहिँ आफ्नो कर्म बनाएर ऊ भर्सटाइल भयो भने सबैभन्दा बेस्ट हुन्छ जस्तो मलाई लागेको छ।
नेपाली गीत सङ्गीतका एक दीर्घ अनुभवी, थुप्रै कलाकार जन्माउने उत्प्रेरक, प्रारम्भिक नेपाली टेलिभिजनमा केही लोकप्रिय कार्यक्रमका जन्मदाता यिनै शम्भुजित बास्कोटा नयाँ नेपाल आइडल खोज्न सिजन 4 मा जजको जिम्मेवारी सम्हाल्दैछन्।
यहाँको शुभ नाम?
महेन्द्र विश्वकर्मा।
महेन्द्रजी, कहाँबाट तपाईँ?
सुर्खेतदेखि आएको।
के सुनाउनुहुन्छ आज हामीलाई?
आज म स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको अल्झेछ क्यारे पछ्यौरी भन्ने गीत। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा।
तपाईँ लोकगीत गाउनुहुन्छ?
कस्तुरीको बिना जुम्लाबाट बगाइल्यायो, कस्तुरीको बिना मन उडाउँछ किन लाले, मन उडाउँछ किन, मन उडाउँछ किन लाले, मन उडाउँछ किन, मन उडाउँछ किन लाले।
बर्खाहीमा भिज्यो सिरानी।
स्वागत छ।
कहिले प्रीतिको फूल बनेर।
तपाईँलाई स्वागत छ।
उड्न लाग्यो टाढा।
सम्झेर तिमीलाई प्रेमकी देवी।
आउनुहोस्, यो लिएर जानुहोस्।
मेरी सानो मुटुको धड्कन
आउनुहोस् आउनुहोस्, दौडेर आउनुहोस्।
चिठीभित्र राखेर पठाउँदैछु।
आउनुहोस्, यो लिएर जानुहोस्।
शिशिरमा फुलेको फुल झैँ।
लौ न, खुसीको छ मौका यो, केही हल्का रमाइलो गरौँ न। साथीहरू हामी सँगै छौँ, पल पल हर पल रमाउँदै।
रहर, अभ्यास अनि भाग्य यी सबैको मिश्रण आज केही प्रतिस्पर्धीमाथि सही बसेको छ।
छरिएको अवस्था नाचौँ गाउँ आऊ रमाउ सँगै,
प्रस्तुति नै यस्तो थियो कि उनीहरूलाई आगामी राउन्डमा लैजान जजहरूले धेरै सोच्नै परेन।
होस् यस्तै नै नाचौँ गाउँ आऊ रमाउ सँगै, घुमौँ झुमौँ झुमौँ आजको यो पललाई।
नमस्ते, म गणेश सुवेदी र म झापाबाट छु र विगतको 3-4 वर्षदेखि इन्डियाको युपी बुलन्दशहर भन्ने ठाउँमा काम गर्दै आइराखेको छु। म 3 सिजनसम्म त म आएको नै थिएँ र 4 सिजन पनि थोरै समय छुट्टी मागेर म अडिसन दिनको लागि मात्रै आएको छु। नेपाल आइडल एउटा राम्रो प्लेटफर्म हो र त्यहाँनिर मैले केही गर्छु भन्ने मलाई लाग्छ।
तपाईँलाई कहाँ देखे जस्तो लाग्यो?
हजुर सर, म अघिल्लोचोटि यो हाम्रो बिर्तानगर अडिसनमा पनि थिएँ म आएको।
तपाईँ त्यो दिन चस्मा अनि लगाउनु भएको थियो, गिटारमा पनि तपाईँले गाउनु भएको थियो।
एकदम सर,
हामीले तपाईँलाई यहाँ पनि छानेनौँ भने अब तपाईँ हामीलाई हाम्रो पछि पछि पोखरा पनि आउनुहुने हो।
स्योर,
ल ल, त्यही तपाईँलाई छोड्ने मन लाग्दैन जस्तो गाउनुहोस् ल।
त्यसो भए त गाडीमै जाउँ न त, अब हामी भोलि जाँदैछौँ यहाँबाट पोखरा, हुन्छ?
एकदम हुन्छ।
सुनाउनुहोस्, आज के सुनाउनुहुन्छ?
आफ्नै छायासँग पनि डाहा लाग्छ घरि घरि, सँगै जब साथै तिमी हुन्नौ मेरो वरिपरि, सँगै जब साथै तिमी हुन्नौ मेरो वरिपरि।
अर्को गीत पनि गाउने गणेशजी?
माथि माथि लेखबाट बेसीमा झर्दा क्या विधि पर्यो झम्मैले, धाराको पानी कुलकी नानी बुहारीले भन्छिन मैले ए
तपाईँको लो एकदम मजाको छ। तपाईँले गाउने गीतहरू पनि फर्स्टमा गाएको पनि त्यो तपाईँले सिक्नुहुन्छ भन्ने छनक आउँछ, हुन्छ नि।
हजुर सर,
तपाईँलाई के गर्ने यार, अब तपाईँ पूर्वबाट पश्चिम आइसक्नु भएको छ, के गर्छौँ दाइ हामी?
पछ्याइ नै राख्नु भएको छ उहाँले नेपाल आइडललाई।
के पोखरा आउने हो
हामी पनि हेर्न चाहन्छौँ तपाईँको नेपाल आइडलप्रतिको प्रेम कस्तो छ, तपाईँ कहाँसम्म हाम्रो पछि पछि लाग्नुहुन्छ।
एकदम सर, हुन्छ।
There is always next time.
है?
Thank you sir.
फेरि भेटौँला।
Thank you.
नमस्ते, यहाँको शुभ नाम?
मेरो नाम आशिष चापागाई,
आशिषजी, कहाँबाट तपाईँ?
म धनगढीबाट।
आज के सुनाउनुहुन्छ?
यो गीतको नाम चाहिँ असल मित्र बाई हाइपजी वेबेन। जब ल्याउँछु तृषित हृदय तृप्त म हुन्छु, जब ल्याउँछु यो तृषित हृदय तृप्त म हुन्छु, जब आउँछु अनुभव गर्छु उपस्थिति तिम्रो, मेरो जीवनमा ज्योति दिने।
अर्को कुनै अलिकति एउटा सानो टुक्रो सुन्नु त, गिटार कम गर्नुहोस्,
हुन्छ हुन्छ। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदे। भविष्यले गाउने गीतमा रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदे।
म चाहिँ तपाईँलाई नेक्स्ट राउन्डसम्म लान चाहन्छु। जुन तपाईँको बोल्ने भोइस छ त्यही आवाजमा यदि तपाईँले गाउनु पनि सक्नुभयो भने तपाईँको स्वर अझै खुलेर चाहिँ आउँछ है।
Yeah, thank you.
शब्द बुझिरहेको छैन मैले चाहिँ त्यो जजमेन्ट गरिरहेको छु, तर बुझिनुपर्छ पछि।
Yes sir.
यो तपाईँको स्टाइल हो खासमा। म संसार जित्ने आँट गर्दो यसो त्यो मुख तपाईँ खोलेर गाइरहनु भएको छैन कि गीतको शब्दले केही भन्छ।
हजुर।
म संसार जित्ने आँट गर्दैछु। सबिन राईको आफ्नो टोन छ, उहाँले आफ्नो स्टाइलमा गाउनुभएको छ, तर तपाईँले त्यो चिजलाई त्यो गुम्स्याएर राख्नु भएको छ क्या।
गिटार नबजाएर एक लाइन गाउनुहोस् त।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदे।
अहिलेलाई हामी तपाईँलाई छान्छौँ, तर नेक्स्ट लेभलमा यही चिजले मात्र पुग्दैन।
हुन्छ, म एकदम इम्प्रुभ गर्ने कोसिस गर्नेछु एकदमै।
भेरी गुड मेरो भाइ, आउनुहोस् Ashish भाइ।
Thank you so much, thank you.
बाँकी कुनै अरू चाहना।
सुन न, आशिषलाई देख्यौ?
हजुर आसिफ दाई, उहाँ त गइसक्नु भयो त आफ्नो काम सकाएर।
गइसक्यो। अडिसन स्टार्ट भएको यत्रो दिन भइसक्यो, अहिलेसम्म भेटेको छैन यो मान्छेले मसित।
सब सुनिरहेको छु, सब हेरिरहेको छु मैले। अनि सबै ए
हजुर सर।
कम here, गएर भनिदेऊ त्यो रेशमालाई, ऊभन्दा 2 सिजन म सिनियर हो, राम्रोसँग उसले काम गर्यो भने मात्र दर्शन दिन्छु म पोखरामा, बुझ्यो?
हजुर सर, के भने? हस् सर।
ए यहाँ के भन्छौ?
हजुरले पहिला पसिना बगाएर मेहनत गरेर काम गर्नुहुन्छ र दिदीलाई दर्शन दिनुहुन्छ भनेर भन्छु सर।
यसले त मलाई डुबाउँछ कि क्या हो? उल्टो उल्टो कुरा गर्छ यार, मलाई डुबाउने कुरा गर्छ। कसको मान्छे हो?
म हजुरकै मान्छे हो।
मेरै बेइज्जत गर्छ। नयाँ हो, त्यही भएर उता मिले जस्तो लाग्यो।
हजुर सर, नयाँ हो। होइन सर, होइन।
यहाँ राम्रोसँग सुन्ने, एकदम ध्यान दिएर, सासो फुकालेर।
हुन्छ सर।
ऊभन्दा 2 सिजन म सिनियर, उसले राम्रो काम गर्यो भने मात्रै मैले दर्शन दिन्छु उसलाई, बुझ्यो?
हस् सर, हस्। हुन्छ सर।
2 सिजन सिनियर म, राम्रोसँग काम गर्ने उसले, त्यसपछि दर्शन दिने मैले, त्यो पनि कहाँ?
पोखरामा सर।
पोखरामा हो।
हस् सर।
लाग्छ कि त्यो मान्छेलाई धुपबत्ती बालेर तयार गर्नुपर्ने।
धुपबत्ती बालेर म प्रकट हुनेवाला छैन। मलाई भेट्नका लागि धेरै मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ अनि घनघोर तपस्या गर्नुपर्छ, त्यसपछि मात्र म प्रकट हुनेछु, त्यो पनि पोखरामा। रेशमाजी कहाँ सजिलो छ मलाई भेट्नलाई।
नमस्ते, मेरो नाम अमृता सार्की। म चाहिँ अहिले इन्डियादेखि आएकी छु नेपाल आइडलको लागि। गीत चाहिँ सानैदेखि गाउँथेँ, मेरो ड्याडी पनि गाउनुहुन्छ, बाबु छोरी बसेर गाउने पनि गर्थ्यौँ। स्कुल पढ्दाखेरि सरहरूले भन्नुहुन्थ्यो कि अमृताको आवाज राम्रो छ, प्रोग्राममा लगेर जान सक्छौँ हामीहरू भनेर मलाई चाहिँ लगेर जानुहुन्थ्यो। विवाह भइसकेपछि गीत गाउनै छोडिसकेँ, बच्चा भयो मेरो। मैले चाहिँ दुईवटा भिडियोहरू बनाएर डिजिटल अडिसनका लागि चाहिँ अप्लाई गरेँ। त्यसपछि चाहिँ मेरो नाम आयो। उसै दिन 1 बजीतिर फोन आयो। 4 बजेको गाडीमा चाहिँ म इन्डिया बेङ्गलोरबाट चाहिँ 4 वर्षको बच्चा लिएर 4 दिनको बाटो काटेर म चाहिँ यहाँ आएकी छु। सिलेक्ट हुन्छु या हुँदैन त्यो त मलाई थाहा छैन, तर म आफ्नो गर्ने कोसिस चाहिँ म गर्छु।
तपाईँ परिवारसहितै भारत बस्नुहुन्छ
हजुर, सबै उतै हुनुहुन्छ, म एक्लै आएको बाबु लिएर। हजुर हजुर,
आइडलकै लागि? अनि भोलि पर्सि तपाईँ अब काठमाडौँ आउनु पऱ्यो भने के हुन्छ तपाईँको, मिल्छ?
हुन्छ भने आउँछु।
के सुनाउनुहुन्छ आज हामीलाई?
तारादेवीको उकाली ओह्राली।
हस् सुनाउनुहोस्।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु।
तपाईँ तयार हुनुहुन्न थियो क्या हो? ए एकलट गइदिन्छु, यसो कोसिस गरिदिन्छु।
होइन होइन, म मेरो पहिल्यैदेखि सपना थियो सर।
खालि
पहिले
8 वर्ष ब्रेक लागिसकेपछि अहिले मौका मिल्यो मलाई।
के भएर 8 वर्ष?
बिहे भयो अनि बच्चा पनि सानै थियो, फेरि मम्मी ड्याडीसँग पनि आर्थिक पनि थिएन।
ओनरले पैसा दिएर यहाँ पठाएको छ।
ओ ग्रेट।
ओहो,
कहीँ सिक्नु भएको छ?
नै।
खुसी हुनुहोस् तपाईँ। म चाहिँ तपाईँलाई छान्छु। हामी सायद तिनैजनाले हुन्छ भन्छौँ।
किन रुनुभएको?
यति धेरै खुसी छु नि म कि म भन्दै सकिरहेको छैन म कति खुसी छु भनेर।
यो कार्ड कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मम्मी ड्याडी अनि हस्बेन्ड।
खुसी हुन हरेक व्यक्तिको आफ्नै परिवेश हुन्छ। भारतमा परिवारबाट बिदा भएर छोरा मात्र होइन, सङ्गीतमा केही गर्ने सपना बोकेर नेपालगञ्ज आइपुगेकी अमृता आगामी राउन्डका लागि छनौट भएसँगै उनका खुसी आँसुका थोपाहरूबाट व्यक्त भएका छन्। कल्पना गर्न सकिन्छ आजको रात अमृताका लागि विशेष छ। अहिलेलाई उनलाई आगामी राउन्डका लागि शुभकामना त अवश्य दिन सकिन्छ।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 4. खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by Citizen Life Insurance. उपचार खर्च सिटिजन लाइफले गर्छ। Dabur Honey, choose world's number 1 honey brand. Stay fit, stay immune. Remittance partner Himal Remit, a product of Himalayan Bank Limited, in association with KNP Japan. जापानको सर्वोत्कृष्ट healthy home paints. Strength partner Shivam Cement, शुभारम्भ शिवमसँग। Education and Visa Services partner Meds International. Achieve results with Meds. Trust the experience. Healthy skin care partner Himalaya, Purifying Neem Face Wash. Driven by Hero. Home Appliances partner Baltra Home Appliances. Live your home. Exclusive voting partner Celpay, Sabai Sadai. Media partner Annapurna Post, Radio Annapurna Nepal 94 MHz. Marketed by Brandworth Private Limited. Make your brand worthy.